नमस्कार साथीहरू, तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा तपाईहरुलाई म नेपाली बैंक अकाउन्ट्स अनलाइन कसरी एप्लाई गर्ने अनि आफ्नो खाता खोलेर युएईदेखि नै कसरी युज गर्ने, कसरी पैसा ट्रान्सफर गर्ने, कसरी डिमाट अकाउन्ट खोल्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई थाहै छ, युएईमा खाता खोल्नको लागि कुनै न कुनै एक्सचेन्जमा गएर तपाईले आफ्नो पासपोर्ट साइजको फोटो खिचेर नागरिकताको फोटोकपी, पासपोर्टको फोटोकपी, धेरै प्रोसेस चाल्नुपर्ने हुन्छ। तर अनलाइन ओपन गर्नुभयो भने एउटा फोटो तपाईको मोबाइलमा र पासपोर्टको कपी भए पुग्छ। आजको यो भिडियोमा नबिल ब्याङ्कको अकाउन्ट कसरी ओपन गर्ने भनेर सिकाउन गइरहेको छु। आज म तपाईहरुलाई नबिल ब्याङ्कको अकाउन्ट कसरी ओपन गर्ने भनेर सिकाउन गइरहेको छु। तपाईहरु डाइरेक्टली nabilbank.com मा गएर पनि यो लिङ्क पाउन सक्नुहुनेछ, नत्र भने तपाईलाई डिस्क्रिप्सनमा लिङ्क पेस्ट गरिदिनेछु। त्यस पछाडि त्यसमा क्लिक गरेर तपाई न्यू अकाउन्ट ओपनिङमा क्लिक गर्नुहोला। त्यस पछाडि आउटसाइड नेपाल अब्रोड भनेर क्लिक गर्नुहोला। त्यस पछाडि I do not have NRN card, तपाईहरु कहाँ बस्नुहुन्छ त्यही अनुसार हो, तपाईसँग एनआरएन कार्ड छ कि छैन त्यो पनि तपाईको हातमा छ। त्यस पछाडि तपाईको अगाडि चारवटा अप्सन आउँछ जुन चाहिँ तपाईले अकाउन्टको सेलेक्सन गर्न सक्नुहुन्छ। त्यसमा Nabil premium remittance, Nabil general saving account, Nabil share holders अनि नबिल दुखद बचत खाता। धेरै जान्नको लागि तपाई लर्न मोरमा क्लिक गरेर त्यसको बेनिफिट्सहरू के के हो बुझ्न सक्नुहुन्छ। म आज बताउन गइरहेको छु नबिल जेनरल अकाउन्टको बारेमा। यसमा तपाईहरुले आफ्नो information, date of birth, phone number, email address सबै भर्नुहोस्। त्यस पछाडि तपाईको युएईको फोन नम्बर हालेर I एग्रीमा क्लिक गर्नुहोस्। त्यस पछाडि यो स्क्रोल डाउन गर्दै जानुहोला। त्यस पछाडि प्रोसिड टु अकाउन्ट ओपनिङमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईको इमेलमा भेरिफिकेसन कोड ओटिपी जो 6 डिजिटको हुन्छ त्यो हाल्नुहोला। तपाईको इमेलमा आउनेछ, त्यही भएर इमेल करेक्ट हाल्नुहोला। ओटिपी हालिसके पछाडि तपाईले प्रोसिडमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले अरू डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ, जस्तै तपाईको बेसिक इन्फर्मेसनहरू तपाईले फिल गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्क्रोल डाउन गर्दै जानुहोस्। त्यस पछाडि तपाईले यहाँनिर कुन चाहिँ ब्याङ्क अकाउन्ट ओपन गर्ने भनेर चुज गर्न सक्नुहुन्छ। मैले नबिल जेनरल सेभिङ अकाउन्ट भनेर चुज गरेको छु। त्यस पछाडि यहाँनिर एउटा तपाईलाई पासपोर्ट साइजको फोटो अनि नेपाली नागरिकता नत्र भए पासपोर्ट नत्र भए नेपाली ड्राइभिङ लाइसेन्सको अगाडि र पछाडिको फोटो हाल्नुहोला। यहाँनिर दुईटा अप्सन छ, अगाडिको फोटो हाल्ने एउटा अनि पछाडिको फोटो हाल्ने एउटा। हालिसके पछाडि तपाईहरू तल सर्दै जानुहोला। त्यस पछाडि यहाँनिर धेरै फिल गर्ने ठाउँहरू छ, त्यसमा तपाईले जे हाल्नु भएको छ त्यही डकुमेन्ट्सको नाम सेलेक्ट गर्नुहोला। जस्तो कि मैले पासपोर्ट हालेको थिएँ, त्यही भएर मैले पासपोर्टको डिटेल्स हाल्नुपर्ने हुन्छ। Passport expiry date, passport number, बाबाको नाम, आमाको नाम अनि हजुरबाबाको नाम, अनि तपाईले म्यारिड हुनुहुन्छ भने तपाईको पार्टनरको नाम पनि हाल्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले यहाँनिर एड्रेस हाल्नुपर्ने हुन्छ। तपाई कुन चाहिँ अञ्चलमा बस्नुहुन्छ, नेपालको कुन ठाउँमा बस्नुहुन्छ, तपाईको घर नम्बर, वार्ड नम्बर सबै हाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईहरुले अर्को अप्सन आउँछ जुन चाहिँ तपाईको अहिलेको एड्रेस फिल गर्ने ठाउँ, जुन चाहिँ तपाईले युएईमा हुनुहुन्छ भने युएई सेलेक्ट गरेर युएईको कुन चाहिँ जिल्लामा हुनुहुन्छ, कुन चाहिँ स्टेटमा हुनुहुन्छ त्यो सबै फिल गर्नुपर्ने हुन्छ। यहाँनिर यो सबै फिल गर्न चाहिँ धेरै नै इजी छ, तपाईहरुले आफ्नो मोबाइल युज गरेर फिल गर्न सक्नुहुन्छ। म चाहिँ ल्यापटप युज गरिरहेको छु अनि अबुधाबीमा बस्छु म गाइस। अनि यहाँनिर तपाईँ अबुधाबी सेलेक्ट गर्नुहोला डिस्ट्रिक्ट र स्टेटमा। अनि तपाईँ कुन चाहिँ सिटीमा बस्नुहुन्छ, मुसाफा, साबिया, अबुधाबी सिटी नत्र भए दुबई, रासल खैमा कुनै पनि ठाउँबाट तपाईँ ओपन गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ आफ्नो परिवारको कसैको फोन नम्बर यहाँनिर लेख्नुहोला। अनि तपाईँको एजुकेसन डिटेल्स सबै यहाँनिर हाल्नुपर्ने हुन्छ। तपाईँ के काम गर्नुहुन्छ अनि तपाईँको पोजिसन के हो युएईमा, अनि तपाईँको इन्कमहरू कति आउँछ इयरली, त्यो सबै तपाईँले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। अनि कम्पनीको नाम के हो त्यो सबै, अनि नेपाली कति पठाउनुहुन्छ, कति बचत गर्नुहुन्छ त्यो सबै फिल गर्नुपर्ने हुन्छ। त्यो सबै वान बाई वान फिल गर्दै जानुहोस्, सबै डिटेल्सहरू करेक्ट हाल्नुहोस्। आफ्नो रुम नम्बर, आफू कहाँ बस्नुहुन्छ, आफ्नो स्ट्रिट नम्बर कति हो, सबै कुरा ध्यान दिएर सोधेको कुराहरू फिल गर्दै जानुहोस्। त्यस पछाडि कन्टिन्यू गर्नुहोस्। अब हाम्रो नेक्स्ट स्टेपमा तपाईँलाई कुन कुन सर्भिस चाहिएको हो त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ डेबिट कार्ड यहीँ मगाउने हो कि नेपालमा गएर लिने हो त्यो पनि तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ चुज गर्न सक्नुहुन्छ कि तपाईँलाई डेबिट कार्ड यहीँ चाहिने हो या फेरि मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङले काम चल्छ भनेर।
त्यस पछाडि अरू डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ। तपाईँले महिनामा कतिचोटि ट्रान्जेक्सन गर्नुहुन्छ अनि तपाईँ के को लागि अकाउन्ट खोल्दै हुनुहुन्छ, युएस डलरमा कति ट्रान्जेक्सन गर्नुहुन्छ त्यो अनुमानित भन्नुहोला अनि कुन चाहिँ ब्रान्चबाट खाता खोल्नुहुन्छ त्यो ब्रान्चलाई सेलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँ मुनि सबैमा नोमा क्लिक गर्नुहोला। नोमा क्लिक गरिसके पछाडि सबमिट एप्लिकेसनमा दबाउनुहोला। यो खाता खोल्नको लागि 2 देखि 3 दिनसम्मको टाइम लाग्छ अनि नेपालमा शनिबार बन्द हुन्छ। शनिबार हटाएर 3 दिनको टाइम लाग्न सक्छ। तपाईँलाई यहाँनिर कङ्ग्रेचुलेसन भनेर म्यासेज देखाउँछ। त्यस पछाडि तपाईँको इमेलमा एउटा इमेल पनि आउँछ जुन चाहिँ अकाउन्ट एप्लिकेसन फर्म जो रिसिभ भयो भनेर ब्याङ्कको तर्फबाट तपाईँलाई इमेल आउँछ। त्यस पछाडि तपाईँले 2 देखि 3 दिनभित्रमा तपाईँको अकाउन्ट रेडी हुन्छ। त्यस पछाडि तपाईँ पैसा हाल्न सक्नुहुन्छ, पैसा ट्रान्जेक्सन गर्न सक्नुहुन्छ अनि आफ्नो पासपोर्टहरू चेन्ज गरेर तपाईँ युज गर्न सक्नुहुन्छ।